2079 सालको आम निर्वाचनपछि रिक्त प्रतिनिधि सभा सदस्य पदका लागि विभिन्न समयमा उपनिर्वाचन भइसकेको छ। पहिलो पटक चितवन 2, तनहुँ 1 र बारा 2मा उपनिर्वाचन भएको थियो भने दोस्रो पटक इलाम क्षेत्र नम्बर 2मा उपनिर्वाचन भएको थियो। यस्तै स्थानीय तहको रिक्त 41 पदमा गत मङ्सिरमा उपनिर्वाचन सम्पन्न भएका थिए। अहिले फेरि संघ र प्रदेश सभा सदस्य पद रिक्त रहेको स्थानमा उपनिर्वाचन गर्ने तयारी सरकारले गरेको हो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित राप्रपा सांसद दीपक बोहराको निधनपछि पद रिक्त छ भने गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गे जेल चलान भएपछि मनाङ क्षेत्र नम्बर 1 को ख पनि रिक्त छ। संघ र प्रदेशका यी दुई पदका लागि उपनिर्वाचन गर्न लागि हो। मतदाता नामावली दर्ता आह्वान। रिक्त रहेका संघ प्रदेश तथा स्थानीय तहमा उपनिर्वाचन गर्ने तयारी भएको भन्दै निर्वाचन आयोगले मतदाता नामावली दर्ता छुटेकाहरूलाई नामावली दर्ता गर्न आह्वान गरेको छ। 79 सालमा सम्पन्न भएको विभिन्न तहका निर्वाचन पश्चात विभिन्न कारणले केही पदहरू रिक्त भएकोले ती स्थानमा उपनिर्वाचनको मिति घोषणा गर्ने तयारी भइरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता दुर्गाप्रसाद चालिसेले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै छुटेका नाम दर्ता गराउन आग्रह गरेका छन्। निर्वाचनको मिति घोषणा भएपछि मतदाता नामावलीमा नाम दर्ता गराउन नपाइने भएकाले यथाशीघ्र छिटो नाम दर्ता गराउन आयोगले आग्रह गरेको छ। गत शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितका पदाधिकारीले छलफल गरेका थिए। रिक्त विभिन्न पदमा उपनिर्वाचनको मिति तोक्नेबारे प्रधानमन्त्री र आयोग पदाधिकारीबीच छलफल भएको थियो। पहिलो उपनिर्वाचनमा कंग्रेसलाई झड्का। 2079 सालको आम निर्वाचनको झण्डै एक वर्षपछि 2080 वैशाख 10मा चितवन क्षेत्र नम्बर 2, तनहुँ 1 र बारा 2मा उपनिर्वाचन भएको थियो। 79को आम निर्वाचनपछि भएको उपचुनावमा संसदको सबैभन्दा ठूलो दल कंग्रेसलाई धक्का लागेको थियो भने रासोपाले एक पद बढाएको थियो। त्यतिबेला रासोपा सभापति रवि लामिछानेलाई अदालतले अनागरिक ठहर गर्दै पद खारेज गरेको कारण चितवन 2मा उपनिर्वाचन भएको थियो भने रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि रिक्त तनहुँ 1 र रामसाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भएपछि रिक्त रहेको बारा 2मा उपनिर्वाचन गरिएको थियो। उपनिर्वाचनबाट पनि चितवन 2मा रासोपा सभापति लामिछाने नै अझै बढी मत ल्याएर पुनः निर्वाचित भएका थिए। राष्ट्रपति पौडेलले जितेको तनहुँ 1मा रासोपाकै डाक्टर स्वर्णिम वाग्ले निर्वाचित भए। वाग्ले कंग्रेस परित्याग गरी रासोपाबाट चुनाव लडेका थिए। जसपा नेपालबाट निर्वाचित भएका उपराष्ट्रपति यादवको क्षेत्र बारा 2मा भने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव नै पार्टीको सीट सुरक्षित गर्न सफल भए। 2079को निर्वाचनमा पराजित भएका यादव उपनिर्वाचनबाट संसद प्रवेश गरेका हुन्। स्थानीय तह निर्वाचनमा ठूला दलकै वर्चस्व। 7 महिना अघि मात्रै गत मङ्सिर 16मा स्थानीय तहको उपनिर्वाचनमा भने ठूला दलहरूले नै वर्चस्व कायम राखे। संघीय संसदको 3 निर्वाचन क्षेत्र मध्ये एक ठाउँ सुरक्षित र अर्को एक सीट बढाएको रासोपा भने स्थानीय तहको उपनिर्वाचनमा अपेक्षाकृत नतिजा ल्याउन सकेन। 79को निर्वाचनमा काठमाडौँ लगायत सहरी क्षेत्रमा अप्रत्याशित नतिजा ल्याएको रासोपाले काठमाडौँ महानगरपालिकाको एक ओडामा जित हासिल गर्यो। गत मङ्सिर 16मा स्थानीय तहमा रिक्त विभिन्न 41 पदका लागि निर्वाचन भएको थियो। एक नगरपालिका प्रमुख, एक उपप्रमुख, 2 गाउँपालिका अध्यक्ष, 4 उपाध्यक्ष र 33 वडा अध्यक्ष गरी 41 पदका लागि उपनिर्वाचन गरिएको थियो। इलाममा एमालेको साख जोगियो। गत वर्ष 2081 वैशाखमा इलाम क्षेत्र नम्बर 2मा प्रतिनिधि सभा सदस्य पदका लागि उपनिर्वाचन भएको थियो। सुभाष चन्द्र नेम्बाङको निधन भएपछि रिक्त रहेको स्थानमा उपनिर्वाचनमा सुभाष पुत्र सुहाङ नेम्बाङ निर्वाचित भई एमालेको साख जोगाएका थिए। इलाम 2मा नेपाली कंग्रेसका डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू, पहिचानवादीको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिएका डकेन्द्र सिंह थेगिम लगायतका विभिन्न दल तथा स्वतन्त्र गरी 20 जनाको उम्मेदवारी परेको थियो। पुनः रिक्त भएका पदमा उपनिर्वाचन गर्ने सरकारको तयारीसँगै राजनैतिक दलहरूको सक्रियता पनि बढेको छ। आगामी कार्तिकमा निर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्ने तयारी भइरहँदा राजनैतिक दलहरू आन्तरिक तयारीमा जुटेका हुन्। त्यो बेलासम्म राजनैतिक दलहरूको समीकरण कसरी अघि बढ्ला प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।